सस्तोमा सस्तो भनेको जस्तो हेर्दा टल्किने, लाउँदा पल्किने होइन, जसले चिन्यो उसले किन्यो।
डल्लै निकाल्नुहोस् न।
आउनुहोस् आउनुहोस्। होमस्टेको
जुकिने हेर खाने लायक भयो।
अफिसमा फेरि यहाँ स्पोर्ट्सको काम, लाइफ सर्टिफिकेट सबमिट गर्ने काम धमाधम चलिरहेको। माछा कसरी किलो?
280।
महँगो बेच्दो रहेछ यो मान्छेले। आमा पनि कति साल बादमा आयो मङ्गलबारे हाट भर्नु? कति साल बादमा आयो मङ्गलबारे हेर्नु?
2-3 साल भयो।
के दाल खाने?
बिजन।
कहाँ जानुभएको?
म त सिरकोला हजुर स्कुल ड्युटी।
आमा ल जानुहोस् है। आउँदैन तपाईँ त आजकल कहाँ छौ? पातलो सिस्नो चाहिँ मैले यति टिप्दिएँ। मटरको बिउ पनि टिपाएँ भाइ, यो त बिउ त होला नि। मटर चाहिँ छडाएर एक नाङ्लो भयो। अब यसो सुकाउनु। हेलो फ्रेन्ड्स, टासी देले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। गुड मर्निङ एभ्रिवान। आज यस्तो छ मौसम, घाम लागिरहेको छ तर कुहिरोले डम्म ढाकेर चराचुरुङ्गीको आवाज सुन्नुहुँदै होला तपाईँहरूले है। एकदमै मन्त्रमुग्ध पार्ने मिठो गुलाबको फुल हेर्नु कस्तो मजाले फुलेर कुहिसकेको छ बिचतिर चाहिँ शीतमा हेर्नु नि आम्मामा। आज फेरि सदा चाहिँ यो महिनाको अन्तिम हाट मङ्गलबारे हाट, त्यसले गर्दा म चाहिँ हाट भर्नु धरिरहेको छु। तपाईँहरूलाई पनि म मङ्गलबारे हाटको पूर्ण दृश्य देखाउने छु, हेर्दै गर्नु होला भ्लग। आज चाहिँ मौसम पनि एकदम दामी भएको छ, पानी परेर रहेर। बिहान चाहिँ पानी पर्दै थियो तर अहिले चाहिँ पानी रहेर एकदम सुहाना मौसम भन्छ नि यसलाई चाहिँ। मङ्गलबारे हाट सुनसान रहेछ आज, त्यस्तो भिडभाड छैन रहेछ घाटै। ए पाछे पनि कति साल बादमा आयो मङ्गलबारे हाट भर्नु? कति साल बादमा आयो मङ्गलबारे हेर्नु?
2-3 साल भयो।
पहिला जस्तै रहेछ, पहिला जस्तै छ।
त्यस्तै होला।
छैन नि है, हरेस लाग्दै छैन अहिले त। कति बेला फर्किने? ए दार्जिलिङ आउँदा होला नि है। ए केमै जानु है हामी, केमै जानु पर्ला। आज मङ्गलबारे हाटमा भैयाले के बेचेको यो? के बेचेको यो?
नानीको सेलेक्ट।
सस्तो छ नि यो? 150मा चारवटा होइन किन? के सस्तो बेचेको आमामा, 150मा चारवटा। मङ्गलबारे हाटको चाहिँ यस्तै छ दृश्य। लो बुढोले पनि यहाँ बेच्दो रहेछ होइन। गुड। के किन्नु भएको? नमस्ते दिदी। र 100 रुपियाँ मात्रै हिरिम्बिक बजारमा कति सस्तो आमामा। 100 रुपियाँ होइन यता चाहिँ? ए 200 रुपियाँ अरे। सस्तो, सस्तोमा सस्तो भनेको जस्तो हेर्दा टल्किने, लाउँदा पल्किने होइन, जसले चिन्यो उसले किन्यो।
डल्लै निकाल्नुहोस् न।
आउनुहोस् आउनुहोस् आउनुहोस्, निकाल्दै।
यताको डल्लै निकाल्नुहोस्।
अँ
हो साँच्ची
यो चाहिँ हुसा दाजुको दोकानमा हो। यो चाहिँ सेकेन्ड ह्यान्डको सामानहरू चाहिँ भने यस्तो किफायती दाममा पाउनुहुन्छ।
सस्तो पाउनुहुन्छ, आउनुहोस्। के लानुहुन्छ आउनुहोस्, यहाँ छ तातो पिरो गुलियो चिनी हालेको।
यहाँ जतिको कहीँ छैन।
साह्रै भयो त्यो त।
कलर हेर्नु कति दामी छ। ल हाम्रो अफिसमा फेरि यहाँ स्पोर्ट्सको काम, लाइफ सर्टिफिकेट सबमिट गर्ने काम धमाधम चलिरहेको छ। तपाईँको भयो? गुड। हाम्रो यहाँ भक्ते काकाको पनि हुँदैछ है। अब है को को छ एसोसिएसनकोहरू लु है, भ्याउँदैन मान्छे यहाँ। धीरजले एक्लै दिएको दिएको छ, म त भ्याउँदिनँ त्यसै पनि हो। टाइम पाएकोलाई आफ्नो आफ्नो आएर गराइहाल्नुहोस्। भोलिको दिनमा फेरि अरू जग्गा 100 150 तिरेर गर्नुपर्छ, यहाँ चाहिँ फ्री हो। आफ्नै अफिसमा आउँदा नगर्नु, पछि भौतारिनु पर्दा फेरि त्यहाँबाट फोन गर्ला है, आएर फटाफट गरिदिनु होला। अस्ति पनि मैले भिडियो बनाइ बनाइ तपाईँहरूलाई रिक्वेस्ट गरेको छु। माछा कसरी किलो?
280।
महँगो बेच्दो रहेछ यो मान्छेले। आमामामा, थेत्तेरिका। सिलगढीमा त 100 रुपियाँ किलो मात्रै छ त।
हो र ल म डङ्की डङ राख्छु 100-150 रुपियाँ किलो।
अँ आहा हो पङ्कज
पङ्कज 280।
आमामा सब महँगो बेच्दो रहेछ।
लु रुई पनि 280।
रुई।
कत्ले पनि 280।
आज पनि पहिला जस्तै सुनसान, त्यस्तो ठुलो भिड भडाका छैन रहेछ है। हाम्रो रिम्बिकमा चाहिँ मङ्गलबारे हाटभन्दा पनि दसैँ तिहारको हाट मात्रै अलिक भनेको जस्तो लाग्छ, बाँकी टाइम त त्यही हो, सानोतिनो लोकल सागसब्जीहरू अलिअलि पाउँछ। ठिकठाक ए होइन, खानु हुँदैन ल, ल फ्रेस घुम्नुहोस् है। ए लुगा दोकानहरू यस्तो जेबीको चाहिँ दामी दामी पाउँछ रिम्बिकमा पनि लुगा। जेबीको लुगा किन्यो भने चाहिँ रिम्बिक बजारमा आउनुपर्छ, आमामामा दामी दामी पाउँछ। लोकल सागसब्जी यता मङ्गलबारे भिड हो ठिकठाक। अनलाइनले गर्दा यो दोकान बिक्दैन, अब घाम तापै बस्यो है। अनलाइनको आइहाल्छ आजकल सबै कुरा, अनलाइनमा आएपछि अफलाइनमा किन किन्छ र मान्छेले? सस्तोमा सस्तो टिकाउ एकदम दामी अनलाइनमा पाउँछ, त्यसले गर्दा चाहिँ अफलाइनको चाहिँ प्रायः सबै सुकेछ छैन। रिम्बिकमा पनि फ्लिपकार्ट, एमाजोन, नाइका, मिन्त्रा सबै कुराको आउँछ अनलाइनको सामान, त्यसले गर्दा चाहिँ मान्छेले किन्दैन। काँक्रा त एकैछिनमा सकेछ है, तिनवटा थियो बिकेछ नि बुढो मान्छेको, लैजाउँ भन्दा भन्दै।
हजुर।
के किनेको? के किनेको तपाईँले चाहिँ?
घिउ सिमी र सिङदामे सिमीको
के दाल खाने?
बिजन।
ए रोप्ने? बिजन पनि पाउँदो रहेछ यहाँ त रोप्ने है।
हजुर।
ल बिस्तारै जानुहोस् ल, गएँ म त भिडियो बनाउँदै बनाउँदै उतै। यता चाहिँ रिम्बिक स्टोर धेरै महिनादेखि बन्द थियो, फेरि खोलेछ रिम्बिक स्टोर हो। कहाँ जानुभएको?
म त सिरखोला हजुर स्कुल ड्युटी।
आमा ल जानुहोस् है। रिम्बिक बजार सुकेको हेरिहाल्नुहोस्, पहिला जस्तो बजारको रौनक छैन अहिले हो, साँच्चै। यहाँदेखि चाहिँ खासमा रिम्बिक बजार स्टार्ट हो। सेन्ट्रल ब्याङ्क एटिएम चाहिँ धेरै सालदेखि नै बन्द छ, तर ब्याङ्क चाहिँ सुचारू रूपले चलिरहेको छ। यता आयुर्वेदिक क्लिनिकहरू पनि खोलेको छ। सिङ्गालीला हेल्थ केयर चाहिँ यहाँ मुनि हो। ओ दाजु ठिकठाक आउँदैन तपाईँ त आजकल, कहाँ छौ?
म त माथि।
चङ्खोर छ नि तपाईँ होइन, अरू बेलामा त्यहाँ आउँदो रहेछ नि है। अ टासी त ठिकठाक। बजार पुगेर पनि घर आइपुग्यो, मङ्गलबारे हाट घुमेर है। हेर्दै गर्नु ल ब्लक। मटरको बिउ पनि टिपाइ भाइ, अब यो त बिउ त होला नि,
बिउ त खानु बिउ त एउटा एउटा छ।
दाल खानु त भयो नि है छिप्पै।
बिउ त हुँदैन।
ल लास्ट लास्ट मटर लाग्यो
के लाग्यो?
सिटी। ल पापा र ममाले चाहिँ यहाँ मटर टिपेको टिपेको छ रलपल, केही न केही
तर हुन्छ
पोहोर भयो त्यता। मटर चाहिँ छडाएर एक नाङ्लो भयो, अब यो चाहिँ सुकाउनु पर्छ। दाल खाँदा पनि हुन्छ, सब्जी खानु पनि भयो। यो हरियो मटरको चाहिँ सुकाएर किराले खाएको पनि त्यहीबाट त। मटर चाहिँ ग्राइन्ड गरेर रेडी छ पकौडाको लागि। प्याज स्याज हालेर है मटरको पकौडा चाहिँ, हरियो मटरको चाहिँ एकदम दामी हुँदो रहेछ पकौडा, मिठो। पातले सिस्नु चाहिँ
उकालो आउँदै गरेको हाम्रो पनि भिडियो गरिदिनु न।
गलेर आउँदै गरेको
यताबाट आउँदै रहेछ नि।
मैले यहाँ पातले सिस्नु टिप्दैछु म त है। कस्तो दामी सिस्नु छ होइन पातले सिस्नु।
पैसा पायो भने कता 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 पैसा पायो भने
हाँ भिडियो बनाएको पैसा, भिडियो बनाएको पाउँदैनौ।
तपाईँले पनि पाओस् न, हामी त के गर्नु हौ।
ए पातले सिस्नु टिपाइ हुँदैछ। अनि ऊ बिचरा बहिनीहरू कहाँबाट आएको? ए सिस्नु चाहिँ यति भयो है। चिन्डे पनि छिपेर ठुल्ठुलो भइसक्यो, अब त खानु हुँदैन। यो तल देख्दै गरेको चाहिँ हाम्रो यहाँ गाउँको छोडेनला होमस्टे। तपाईँलाई म अब छोडेनला होमस्टेको पनि अलिअलि भित्रको दृश्यहरू देखाउँछु है, छोडेनला होमस्टे कस्तो छ भनेर। बाहिरबाट त यसरी मैले प्रायः मेरो भिडियोमा तपाईँलाई देखाइरहेको, भित्री दृश्य म तपाईँलाई अब देखाउँछु, हेर्दै गर्नु होला भ्लग। लोकल घिउ, आमामा, यो चाहिँ अर्कै घिउ फेरि। छोडेनला होमस्टेको दृश्य हेरिहाल्नुहोस् है, सानो मजा मजाको रुमहरू, हट्ट यता रुम, टोइलेट बाथरुम चाहिँ यता रहेछ टक्कै। मजाको सानो चडक्कै परेको रहेछ। टप फ्लोर चाहिँ यस्तो रहेछ, टुप्पोबाट चाहिँ तपाईँले यहाँ ठक्कै सिक्किमको नजारा हट्टै मजाको देखिनु रहेछ। यहाँबाट चाहिँ प्यासेज छ हो टक्कै, हट्टै बाहिर देख्नु रहेछ भ्यू। आमामा, ऊ माथि चाहिँ मेरो घर, एकदम दामी नजारा देख्दो रहेछ। टप फ्लोर काठै काठको, हेरिहाल्नुहोस् कस्तो मजाको छ। पातले सिस्नो चाहिँ मैले यति टिप्दिएँ, अब यसलाई चाहिँ सरङमा सुकाइराख्यो। भोलि चाहिँ यसलाई टक्कै फेरि किराहरू पनि जान्छ, त्यहाँबाट चाहिँ हल्का मैदा र आँटा हालेर चाहिँ यसो यसो गरेर चाहिँ आगोमा राखिदिनु छ धुवामा। भोलि चाहिँ दाल बनाएर खानु सिस्नुको मजाले। लु खोले पनि फापार काटेर हाल्दै आज चाहिँ लु त पिना र फापार दामी हुन्छ नि। म चाहिँ आलु र जरिङ्गोको सब्जी पकाउनु आँटेको। यो जरिङ्गोमा चाहिँ अब सेर्काम भने सेर्काम हाल्नुपर्छ, नत्र अन्डा हाल्नुपर्छ है, खिराउँदैन नि। र मैले चाहिँ आलु पनि लोकल आलु मिक्स गरेको छु। अब यसलाई चाहिँ म बनाउँछु अनि खान्छु, हेर्दै गर्नु होला भ्लग। करेला पनि जाँदैछ उकालै थाक्रा पाएर। बेतु चाहिँ हेर्नु आम्मामा सप्रेर आएको ठस ठस। रातो मुला मजाले हुँदैछ है हो। यहाँनिर फेरि कोपी, कोपी पनि हुँदैछ। ल सागको बिउ, सागको बिउ केलाउनु पर्छ अब। सागको बिउ, आलु र जरिङ्गो पनि रेडी भयो। अन्डा हालिदिएको थिएँ मैले छुर्पी नहालेर, मजाको आयो कलर चाहिँ एकदम अर्ग्यानिक कलर, छिर्के मिर्के केही नभएको एकदम हेर्नु दामी आएको छ। लु खानासाना पनि खाइयो, मजा आयो। र मेरो आजको भ्लगबाट पनि तपाईँसित बिदा लिन चाहन्छु है। अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै आजको लागि बिदा दिनुहोस्। Bye bye all, good night.